नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ म धुम्बा आइरहेको धरहरा गएर किमा ल्याउने छौँ जटिलसँग। त्यहाँबाट आएर चाहिँ म चाहिँ जम्बुजल मोमोमा आज चाहिँ सघाउँछु। आज मेरो चाहिँ बाहिर काम छैन, आज यति नै हो, जम्बुजल मोमोमा सहयोग गर्ने। हस् त भिडियो हेर्दै गर्नु होला। जटिल चाहिँ उता जम्बुजल मोमो गएको छ र आउँदै होला, बाटोमा भेट हुनेछ हाम्रो। म चाहिँ हाम्रो thank you store आइपुग्न आँटेँ।
गोजी पनि ठुलो भएछ हौ, निकाल्नु अप्ठ्यारो भएछ।
सानो भयो होला नि, के ठुलो।
बस्यो?
छैन,
बसे जस्तै लागेन त,
झरेको। म चाहिँ सुन्धारा लाग्यो, अब सुन्धारातिर।
ड्राइभरमा पो झारिदिएको मलाई। मासु खाने हो?
आइपुग्यो सोल्टी, मजाले।
भगवान् हुनुहुन्छ त। अहिले किमा बन्नुलाई रेडी हुँदैछ।
आफैदेखि सिक्यो।
होला, खुवाउँदैन नि होला, बोसो टालिएर भन्छ खोइ त होला। केटाले त अलिक खाने गाउँमा हेर त।
चिकन निक्ल्यो गाडी। ल जाउँ हामी चाहिँ। पोर्क लिने।
पोर्क यहाँ ग्यास वेल्डिङ गरिन्छ भन्ने लेखिरहेको छ त।
के गरिन्छ?
Gas welding.
ए होला, ग्यारेज ग्यास वेल्डिङ गरेको
पाइप लिनु छैन त्यही
महाराजगञ्ज।
बुझ्छ थियो त्यही सिस्टम त्यो मोमोको लागि आइपुग्यो पोर्किङ ठाउँमा।
सधैँको जस्तै हो। आइपुग्यो पोर्किङ।
एक्वेरियम यहाँ छ हौ, एक्वेरियम।
हामी चाहिँ यहाँबाट मासु लान्छौँ।
यहाँबाट म पाँडेलाई लाँदैछु फेरि सब्जी किन्नु। मासु मात्रै कति किनाउने
हाम्रो चाहिँ पोर्क यहाँ चाहिँ हामीले किन्छौँ।
बस न, हामी लागौँ त, टाउको त नठोक न।
अलि ठोकियो। महाराजगञ्ज है,
फुलटुक पछाडिबाट हामी विराटगञ्ज।
महाराजगञ्ज र ड्राइभर के भयो गाजर?
ए के सकियो?
भन्नुहोस् न।
के भन्छ बुढो मान्छे? झन् धनियाँ लिन आएको म सधैँ हुन्थ्यो र उतातिर नहेरी सिधै यहाँ
छैन भएको थियो।
म धनियाँ खोजिरहेको छु। एक सयकै धनियाँ होइन
सागहरू नलाने त
साग होइन, धनियाँ नै आएको थियो सब्जी
साग किलोको 40 रुपियाँ।
भयो।
ल
ए मजाले उ गरिदिनु।
यो 20 रुपियाँ
के गर्नु यो त मैले 20 रुपियाँको फ्रीमा
लगेर पकाएर खाउ न कहिलेकाहीँ यसो 20 रुपियाँ मात्र।
देऊ न।
किन पर्छ आइपुग्नु
बुढो मान्छेले यसो दिएको, मैले पनि ल्याउन आउँछु त।
अनि सस्तो दिए त 20 रुपियाँमा सस्तो।
अब के किन्ने?
50 यतिको बाहिर बा 100 रुपियाँ। अब धनियाँ बाँकी छ। ठिक छ हजुर? 70 त्यति नै हुन्छ।
एक राउन्ड जम्बु झोल सरी झन्डै ठोकियो मान्छेसँग नि उँभो निस्किँदा। झोलमा मजाले काम गरेर सकियो। अब चाहिँ हामी रीतिरिवाजको आइपुग्नु भएको छ, उहाँसँग चाहिँ हामी चाहिँ फर्किन्छौँ। भिडियोलाई हेर्दै गर्नु होला। म चाहिँ आइसक्रिम खाने हो यहाँ के पो thank you स्टोरको आइसक्रिम। काका कता जानुभयो? आउनु भएन। आइसक्रिम Nova company आउनु।
आइसक्रिम केटोले आजकल चाहिँ पुरै आइसक्रिम खान थाल्यो।
आइसक्रिम पल्किएछ हौ काकाले त किनिदिएपछि।
म त खाइरहन्छु त, त्यो बानी रहेछ क्या। चुरोट जाँडो चाहिँ खाइँदैन अनि आइसक्रिमतिर।
आइसक्रिमतिर
आइसक्रिम त thank you स्टोरमा खानु पऱ्यो होइन।
आइसक्रिम गाउँघर कुराउने भन्दा मिठो हुन्छ नि
कुराउनी जति
जत्तिकै नि
दुधको कुराउनी होइन, एक घन्टा खारेर चलाउँदा चलाउँदा
हो। चिसोले दाँत चाहिँ जान्छ होला है छिटो जस्तो लाग्छ।
बलियो दाँत चिसो हिरो
आज पाइप हालिसक्छ रहेछ है। ल आइसक्रिम पनि खाइयो। अङ्कल चाहिँ छिटो
सबै जिउभित्र हाल्ने
यो टेबल लगेर अब जानुपर्ने हो अङ्कलसँग।
अब जिउ हाल्यो खप्पै।
है टेबलले त आज त टाउको दिएको नि।
केटोले त यार माथि माथि फुफूकोमा माथिल्लो फ्लाइटमा बोजूको भन्दा माथि। ए बिस्तारै लैजानु, फुफूलाई दिइराख्न खोइ ल्याइदिनु भन्दै थियो, किन ल्याइदिनु है भन्थ्यो। फुफूको फ्लाइट थाहा छैन होइन तँलाई?
हजुर ल हामी चाहिँ अब अर्पणसँग खाना पकाउँछौँ। अब चाहिँ साँझ साँझ परिसक्यो भनौँ न। सबैजना अब खाना पकाउनु तयारी। उता पारिपट्टि घरतिर पनि सिक्सी लाग्दैछ घरिघरि। चाहिँ गफ लाउँदै एकछिन बस्यो।
जिउै फुलिने थियो त्यत्रो।
म पनि त्यो दिन दसैँको टाइम थियो। आज चाहिँ अब फुलकोपी र आलु चना खानुपर्छ।
भेज आज भेज मोटाउने रेसिपी लेट
भेज जटिलले अघि मन्डीमा त यो मात्रै लैजाउँ पो भन्दैछ। यो के खानु हो यस्तो
फ्याँकिदिनु
प्लास्टिकमा होस्।
त खानु पनि दुनियाँले छुको हुन्छ पसिना है त्यस्तोमा त।
सब्जीहरू त्यस्तै हो। अन्तिममा किनभने सबैले छामेको उ गरेको के के पो गरेको भन्थ्यो, निचोरेको अनि गिल्लो भएको हुन्छ अरे क्या।
साना खै के भयो यो, के खालको आलु हो कि मजाले पाकेन। हे माया, पहिला दाल बसाइदिनु पर्ला जस्तो छ। हे माया ठुलो डिजल गाडीमा। हामी चाहिँ अब दाल, मुसुरी दाल खाने हो। यो चाहिँ मोटाउने रेसिपीमा पर्छ, मडी मात्रै। मुसुरी दाल पुरै रातो दाल भन्छ होइन,
पहिला खुब मलाई मन पर्थ्यो,
त्यो धेरै भएपछि के केही पनि मन पर्दैन।
अहिले त खासै ट्याक्कै मसला पनि नलाउने, नुन मात्रै लगाएर खाँदा पनि मिठो हुन्छ त फेरि।
यसको यो दालको कामै त्यही हो। यो दाल चाहिँ के भने मसला ससला केही नलाउने, नुन मात्रै लाउने अनि पनेलो बनाउने, तरकारी मिठो बनाउने।
साह्रो भएछ लास्ट।
यसको मसला यति नै हो, यो नुन मात्रै हो, अरू लाउनु हुँदैन। आज बिहान कसले खाना पकायो?
मैले
ए आफूले हो? ल त धेरै खायो
हजुर
जम्बु जल मोमोतिर सघाउँदै धेरै खायो।
म त कता जानुभएछ भन्थ्यो कि पर्सि के काम छ भनेर चाहिँ त्यता पनि जानुभएछ होला।
यो साइड काट्नुपर्छ नत्र खोलिँदैन रहेछ क्या प्याज चाहिँ। खरर प्याज काट्दा चाहिँ नरुने मान्छे चाहिँ कोही पनि हुँदैन होला। एउटा मान्छे रुन्छ नि, आँखामा पिरो हुन्छ।
ठुल्ठुलो रेस्टुरेन्टमा त हातले बनाउँदैन होला नि, हातले हो।
हातैले हो प्याज त, मेसिनले त खिचिजान्छ।
ए
त्यो बिहान मैले तरकारीहरू पठाइदिँदा त खाना पकाइसकेको थियो कि के हो? धनियाँ यो चाहिँ आज धुमराई मन्डीबाट लिएर आएको टक्कसँगले। सहरमा यसरी बरु मिठो बनाइकन पाइन्छ मन्डीको लिएर सब। हाम्रोतिर त के कोदाली बोकेर बारी बस्नुपर्छ कि चाहिँ कसको घरमा छ।
देउ नै भन्दै जानुपर्छ।
यहाँ त सागसब्जी खानुभन्दा मासु खानु फाइदा छ है।
सागसब्जी भन्दा पनि मासै खानु सहरमा चाहिँ फाइदा फेरि। बजाइते बाँसुरी। चाना आधा घन्टा उठ्नुपर्छ पहिला। पानी पनि फिल्टर गर्दै।
नत्र भने टाउकोमा हाल्नुपर्ने थियो नि, तरकारीमा हालेर खानु। महँगो छ नि यो त है तोरीको त।
खाना पनि तयारी गरिराखेँ। तयारी गरिराख्यो भने दाल पाकिसकेपछि बसाएर।
मात्रै सरी चटभरि
चरी आउला है हालौला है मरिजाने चोली हजुर, नगरौँ न नमिठो बोली हजुर। ल अब आहा, अझ चाहिँ चट्ट हेल्दी रेसिपी हो, नमोटाउने। यो त खाना धेरै रोग हुन्छ,
छैन नि, यतापट्टि त खाली नै छ, त्यति मात्रै हो।
धेरै हुन्छ अचार हालौँ यो अचार, यो अचार, दुइटै अचार। यो चाहिँ युवाहरूलाई कता हुन्छ फेरि, युवाहरूलाई जोड्छ होइन।
हजुर।
अहिले
मोटाएर
अचार ऊ मात्रै होइन, यो मात्रै
गुरु
खान्छ।
यहाँ अर्पणलाई
चाहिँ सब्जीको हेल्दी रेसिपी भएछ,
बाक्लो खाने भने यहाँ छ, तातो पनि लगाएको छ।
ठिक छ, हेल्दी रेसिपी भएछ।
खाउँ है त। उहाँबाट
हिजो ल्याउनु भएको छ परा, हिजो लिएर आएको होइन।
अँ त्यो बन्द ल्याउनु पर्ने, यता आलुसँग राम्रो हुन्छ नि।
भन्दा अलिक ज्यादा नै म चाहिँ गुलियो लाग्छु फेरि, तर पनि त खानै पर्छ।
मिठो हुन्छ नि।
खाउँ है हेल्दी खाना। मलाई खोर्सानी चाहिँ काका
मुला पनि दामी भएछ।
अलि साह्रो चाहिँ भएछ सुकुटी।
मजा भएछ।
तरकारी
भयो
खाना।
भयो।
काम गर्नु त्यो दिपक तानिदिने कसिरहेको। सेकुवा मेसिन ल्याइदिएन त नि। भोलि खानु शक्ति पनि रहेछ कि मान्छे। पोर्क ट्राई गर्नु भनेको रोजना त खाइएन रहेछ त नि दाल त।
दाल खाइ त
त्यहाँ हालिदेऊ न खाना खानु।
देखाउनुहुन्छ।
दिपक झिक्क त
मेरो पनि त्यहीँ छ, एकछिन होस् न।
त्यतै राखिदेऊ न। दिपक झिक्क त समय अब कहाँ पुग्यो। पहिला अब कतै हिँडेपछि देख्नु पायो, फोटो पठायो भने यस्तो छ भन, चिठीमा फोटो पठायो भने यस्तो रहेछ भन।
चिठीमा त्यो पनि खामभित्र लाएर।
अहिले त।
हैट, ल हामी चाहिँ खानासाना खाइसक्यौँ, अब चाहिँ सुत्ने हो। आजलाई चाहिँ भिडियो यति नै, अब अर्को भिडियोमा फेरि भेटौँला। हस्त, बाई बाई।